एभ्रिवान, यो चाहिँ भयो तपाईँको तामा है। अन्त अब यसको चाहिँ खै मेसो लाउनु भन्नुहुन्छ क्या हो, मेसो लाउनु भनेको त मलाई थाहा भएन। अब मम्मीले काट्नु आँट्नु भएको छ, यो चाहिँ नानाले काटिदिनु मेसो लगाइदिनु भन्नुभएको छ कि। ल मम्मी सुरु गर्नु, खतरा गर्नुपर्छ त।
ए लो,
म त डाइरेक्ट अचार हालिदिन्थेँ, तपाईँ त अचार नहाल्ने अरे होइन।
मेसो बनाउने हो।
के हो मेसोको मतलब बुझाउनु न। मेसोको त मेसोहरू त एपको नाम पो छ त मेसो। तामा झन् थाहा छ त, तामा भनेर त अन्त।
बाँसको तामा हजुर बनिँदैछ भन्नु।
मान्छेहरूले बाँस पनि खान्छ है, बाँस पनि छोड्दैन नि। अब भन्नुहोस् होला यसलाई कसरी हाल्नुपर्ने यो कार्यक्रम यसको बताउनुहोस् त हजुर।
यसलाई चाहिँ चटनी बनाउने हो भने चाहिँ मजाले मरमसला तेलहरू नुनहरू हालेर चाहिँ मजाले मोलेर यसलाई चाहिँ बयममा हाल्नुपर्छ हो। अब यतिकै अमिलो मेसो मात्रै बनाउने हो भने चाहिँ यसलाई तामाको यो मात्रै बनाउने हो भने चाहिँ यसलाई बफाएर चाहिँ ओभानो बनाएर चाहिँ डब्बामा खाँदी खाँदी राख्नुपर्छ, गुन्द्रुक खाँदै जस्तै। यसको बादमा एक हप्ता जस्तो बादमा चाहिँ यो अमिलो हुन्छ। त्यहाँबाट त्यसलाई चाहिँ फेरि आफूले नुन खर्सानी पिसेर बनाएर खाँदा पनि हुन्छ। त्यतिकै
के बनाएर खानु? सब्जी?
चटनी।
चटनी। यो चाहिँ भयो हाम्रो के अरे मम्मी, बाँसको नि, बाँसको कलिलो के अरे तामा?
तामा।
तामा अरे हो। कतिलाई थाहा छ छैन हो, मलाई चाहिँ यस्तोहरू चाहिँ आउँदैन। के के गर्नुपर्ने कार्यक्रम यसको चाहिँ हो। अन्त मम्मीले गर्नुहुँदैछ। यो चाहिँ पहिला मम्मीले हाल्नुभएको अचार तामाकै हो, अहिले पनि छ यति।
ए हल्दी मोल्नुपर्छ ल।
हल्दी मात्रै मोल्नु गर्नुपर्ने, नुन सुन।
कतिले त बफाएर गर्छन्, म चाहिँ अचार हाल्छु डाइरेक्ट सुकाएर चाहिँ अचार हालिदिन्छु। अब यो नानाले चाहिँ अब अचार नहाल्ने अरे, यसरी मेसो मात्रै बनाउने अरे, तामा मात्रै बनाउने अरे। तामा मात्रै बनाउँदा चाहिँ अब यसरी कस्तो हुन्छ पनि, मैले यसरी हालेको छुइनँ, चटनी मात्रै हालेको छु हो। अनि राइस यसरी डल्लामा हो, यसरी बयममा चाहिँ मजाले खाँदेर हाल्नुपर्छ।
यसरी चायमा रोटी डुबाएर चाहिँ कसलाई खानु मनपर्छ होला है? हेर्नुहोस् होला है। यो चाहिँ मम्मीले हालिसक्नुभयो है, खाँदी खाँदी हाल्नुहोस्।